महिलालाई धेरै अधिकार भयो, यो छाडा भए महिलाहरू भन्न चाहन्छु। किशोर खतिवडाको काण्ड लगभग लगभग सर्ट आउट भइसकेको अवस्था छ कि यतिकै भनेपछि वाग्ले बुर्लुक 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 उब्रिनु भइरहेछ कि मागेको हो भने सृजना वाग्ले भमिट गर्नुपर्ने हुन्छ, विष भमिट गर्नुपर्ने हुन्छ, मैले गल्ती गरेको कुरा। मागेको होइन भने जसले आरोप लगाएको छ उसले चाहिँ विष भमिट गर्नुपर्ने हुन्छ। सृजनाजीलाई मेरो आग्रह, तपाईँ किशोर खतिवडाको नाम लिनुहोस्, लक्ष्मी गदालको नाम लिनुहोस्, मलाई यसो गरेँ भनेर, तर कलाकारहरू भनेका यस्तै हुँदो रहेछन्, कलाकार यस्तो हुँदो रहेछ, प्लिज यो चाहिँ नभन्नु ल, फेरि मैले रिट हाल्नु पर्ने। जहाँ अन्याय र अत्याचारहरू पिल्सिरहेको ठाउँमा मेरो उपस्थित भएर त्यहाँ दुई चार कुरा गरेर त्यसलाई म बङ्गारा फुस्काइदिन्छु मैले भन्दाखेरि के म गुन्डा हो? पर्दामा नायक हो र पर्दा पछाडि पनि तपाईँ नायक नै हो। म है के देख्नु भएको छ? दर्शक कति दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, अनुमान लाउन 10 लाखको बार्गेनिङ गर्नुभएको रहेनछ भनेदेखि उहाँ किन विभिन्न सङ्घ संस्थामा धाउने, दुनियाँ चाहिँ बाजी चाहिँ जो चाहिँ मिडिया बाजी गर्न।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। अहिले चाहिँ तपाईहरुले हाम्रो फ्रेममा देखिरहनु भएको छ एउटा समसामयिक विषयहरू घटना परिघटनामा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएका अनि पछिल्लो समय चाहिँ दर्शकहरूले अलिकति राष्ट्रिय गुन्डा नै हो कि भन्ने पनि शङ्का गर्नुभएका हैन, कमेन्टमा आएको। अनि अहिले जुन समाजमा घटिरहेको घटनाहरूमा बोलिरहँदाखेरि अहिले चाहिँ राष्ट्रिय बोका पनि हो कि भन्ने कुराहरू पनि आइरहेका छ कमेन्टहरूमा। चिर परिचित अनुहार हुनुहुन्छ हरि उदासीजी। हरिजी स्वागत छ तपाईँ।
Thank you so much, मलाई सबै उपनामहरू दिनुभएको छ होइन। म बोका हुन् त तपाईँ झन् महाबोका हो।
यो हामीले दिए होइन कि आम दर्शकहरूले, जे होस् आम दर्शकले दिनुभएको तपाईँ मान्नुहुन्छ, पढ्नुहुन्छ यसमा होइन?
दर्शकले भन्नुभयो, आम दर्शकले।
केमा बिजी हुनुहुन्छ?
म चाहिँ यो लकडाउनले एकदम ठुलो प्रभाव पार्न आँट्यो। लकडाउन लकडाउन भनेर हल्ला चलिसक्यो। हल्ला चलिसकेपछि नेपालमा चाहिँ माउथ मिडिया हुन्छ कि केही हुनै पर्दैन रे भनेपछि रेमा दौडिहाल्ने चाहिँ भएको कारणले गर्दाखेरि म एकदम अहिले एकदम अप्ठ्यारो स्थिति भइरहेछ मलाई। यो मेरो एउटा टेलिचलचित्र दुईवटा छायाङ्कन भइरहेको अवस्था अथवा एउटा प्रसारण भइरहेको अवस्था र अर्को चाहिँ एउटा नयाँ मुभी गर्ने भनेर मैले प्लान दुईपटक प्लानिङ गरिसकेँ, फेरि पनि म मारमा परेको छु। अब फिल्डमा जाने बेला कसरी जाने भन्ने कुरो यहाँ कोअर्डिनेसन अब गभर्मेन्टसँगै कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, त्यही चक्करमा छु अहिले म यतिखेर।
अर्को एउटा महत्त्वपूर्ण काम छुटाउनु भयो,
भन्नुहोस् न।
मिडियासँग बोलिराखेको छु, त्यो पनि हो, त्यसमा नि एकदम बिजी हुनुहुन्छ।
होइन, मिडियामा त बोल्नै पर्ने कुराहरू, सामाजिक कुराहरू आइरहेका छन्, गइरहेका छन् होइन। अब सामाजिक कुरा आएन भनेदेखि कसरी तपाईँहरूको चाहिँ फुर्लुङ भरिने, तपाईँहरू फुर्लुङ पनि भर्नै पर्यो होइन। सामाजिक कुरा आएन भनेदेखि अब त्यो डेन्टिस्टले क्लिनिक खोलेको छ, कसैको दाँत फुस्केन भनेदेखि, बङ्गारा झरेन भनेदेखि कसरी उपचार गर्ने होइन, ती कुराहरू छ, ठिकै छ। अब सामाजिक कुराहरू जस्तो अब हामी चाहिँ अलिकति यो अहिले यतिखेर लकडाउनको पिरियडमा छौँ, देश अस्तव्यस्त छ होइन। अब यो भएर पनि सबैको दिमाग चाहिँ अलिकति चाहिँ आउट अफ ट्र्याक गइरहेको अवस्था छ, के गर्ने कसो गर्ने आत्तिरहेको, नेपाली आत्तिरहेको अवस्था छ। फेरि अब यस्तो हुँदाहुँदै पनि धरहरा झन् ठिङ्ग उभिएको छ, धरहरा पनि ठिङ्ग उभिएको छ। र धरहरामा मैले सुन्नमा आएको कुरा एक दुईवटा कुरा सुन्नमा पनि आएको थियो। ठ्याक्क तपाईँले के प्रसङ्ग उठाउनु खोज्नु भएको थियो, मैले यो धरहरा कुरा ल्याएर जोडिहालेँ भनौँ।
भन्नुहोस् भन्नुहोस्।
अब यो सार्वजनिक कुरो, सार्वजनिक सम्पत्ति होइन, हाम्रो संरचनाहरू, हाम्रा धरोहर होइन, यस्ता कुराहरूमा चाहिँ एउटा सिन्डिकेट लागू गरेर एउटा हुइप आयो अरे भन्ने खालको सुने। जसले धरहरा बनायो नेकपाको अथवा चाहिँ यो नेकपाका चाहिँ मान्छेहरूले मात्रै चढ्न पाउने, एमाले बनाएको धरहरा अथवा कम्युनिस्टले बनाएको धरहरा उहाँहरू मात्रै चढ्न पाउने, अरूले चढ्न नपाउने चाहिँ भन्ने खालको कुरो पनि एउटा सिन्डिकेट लागू भयो अरे भन्ने खालको कुरा सुने। अथवा अरू पार्टीका चढ्न नपाउने रे, चाहिँ काङ्ग्रेसले चढ्न पाउने अथवा राजावादी को को के के हो मलाई थाहा छैन, यस्तो पार्टीको मलाई त्यति थाहा हुँदैन। यस्ता खालका कुराहरू एकदम चाहिँ सुन्नमा आएको। अब यस्तो सार्वजनिक कुरा पनि सिन्डिकेट लागू गर्ने भनेपछि कस्तो खालको एउटा अचम्म कुरो। त्यसो हो भने त यो देश कसले बनाएको भन्ने खालको, यो पुर्खाले आर्जेको मुलुक नेपाल भन्ने कुरो हिजोको साँच्चै भन्नुपर्दाखेरि यो चाहिँ राजाको मुलुक भन्नुपर्छ होइन। हिजो आर्जेको राजाको मुलुक होइन, एउटा पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको यहाँसम्म आएको राजाको मुलुक, त्यही राजाले बनाएको बाटोमा हिँडिरहेका छन्, त्यही राजाले बनाएको चाहिँ अफिसहरूमा काम गरिरहेका छन्, त्यही राजाले बनाएका सबै कुराहरू उपभोग गरिरहेका छन् भने त कसैको अधिकारै रहेनछ। सबैजना चाहिँ एउटा चाहिँ चार भन्ज्याङ काटेर जानुपर्छ भनेर भन्न चाहन्छु मैले। यस्ता खालका सिन्डिकेट लागू गऱ्यो भनेदेखि होइन, नत्र भनेदेखि यस्तो एउटा संरचना हाम्रो सबै गौरवको कुराहरूमा चाहिँ यस्ता खालका कुराहरू, दुई तिहाईको सरकार भनेको देशमा विकास हुनुपर्ने सरकार, देशमा चाहिँ एउटा खुसीको सरकार, लोकतान्त्रिक गणतान्त्रिक मुलुकहरूमा यस्ता खालका बेला बेलामा बखेडाहरू निकाल्दाखेरि त यो के हो, कसले चलाएको शासन, कसले चलाएको देश के हो भन्न रुचाउँछु। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एउटा आग्रह गर्न चाहन्छु, उहाँले चाहिँ के गर्नु भएको छ भनेदेखि एउटा जस्तो हामीले काहीँ प्रोग्राम गर्दाखेरि प्रमुख अतिथि आउनुलाई ढिला भयो भनेदेखि अनि एउटा कसैले चाहिँ एउटा कमेडी गर्ने कमेडी गर्छ, कविता भन्नेले कविता भन्छ, गीत गाउनेले गीत गाएर अल्मल्याउँछ कि दर्शकलाई भुलाउँछ।
अब सामान्य प्रधानमन्त्रीज्यूले के गर्न खोज्नु भएको होइन, एमसिसीका कुराहरू उठिरहेका छन् होइन, स्टेज तात्दैछ, उहाँ चाहिँ अनिखेरि कहिले प्रचण्डलाई गाली गर्नुहुन्छ, कहिले हँसाउनु हलाल हँसाउनुहुन्छ होइन, उखान टुक्का भन्नुहुन्छ। भनेपछि उहाँको चाहिँ हामी उखान टुक्कामा मस्त छौँ अथवा उहाँका चाहिँ कुराहरूमा मस्त छौँ। उहाँले गाली प्रचण्डलाई गाली गर्नुपर्ने एउटा राष्ट्र प्रमुख व्यक्तिले अर्कोलाई गाली गर्नुपर्ने जरुरी ठान्दैन म। देश विकासमा लाग्ने हो, देशलाई निकास दिने हो, देशमा अहिले समस्या रोग भोग शोकमा यी जनताको समस्यामा चाहिँ लाग्ने हो कि उहाँ हँसाइरहने हो? उहाँहरूलाई त केही आपत्ति पनि छैन, समस्या पनि छैन, केही व्यवधान पनि छैन होइन। त्यस कारणले म चाहिँ उहाँलाई चाहिँ यो भन्न चाहन्छु कि तपाईँ राष्ट्र प्रमुख जस्तो व्यक्ति भएर अब जनताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा त्यो एमसिसी पास गर्नलाई स्टेज यो भुल्याइरहनु भएको छ कि भन्ने खालको जनताले यो महसुस गरिरहेका छन्। यस्तो नहोस् प्रधानमन्त्रीज्यू भन्न चाहन्छु।
ओके हरिजी, थोरै राजनीति पनि जोड्यौँ हामीले होइन।
हजुर
जुन अहिले तपाईँले बोल्दै आउनु भएको छ होइन, विभिन्न राजनीतिक घटनाक्रमदेखि लिएर अहिले त पति पत्नीको घटनाक्रममा पनि बोल्न थाल्नु भएको छ होइन।
हजुर, कुन चाहिँ पति पत्नी घटना कुरा भयो?
जस्तै अब मानव न लिभिङ टुगेदरमा पनि बोल्नुभयो होइन।
लिभिङ टुगेदर बस्ने पति पत्नी भनिँदैन नि, यहीँ गलत भइसकेको छ, पति पत्नी होइन त।
मानव अघोषित।
अब अघोषित भएपछि वैधानिक नपाएकोलाई पति पत्नी भन्नै मिल्दैन। वैधानिक जुन कुराले कानुनी मान्यता पाउँदैन, वैधानिकता हुँदैन, त्यसलाई पति पत्नी नै भनिँदैन। लिभिङ टुगेदर जस्तो हाम्रो नेपालमा लिभिङ टुगेदर एउटा फिल्म चाहिँ बन्दै रहेछ, यो चाहिँ जयकिशनले भन्दै थियो, म खेलिरहेको छु भन्दै थियो जयकिशन बस्नेतले।
त्यसमा हरि उदासीको पनि भूमिका होला।
छैन, म खेलेको छैन, हो साथीहरू नै खेलिरहेको हो, जयकिशन खेलिरहेको छ।
ए जुन पछिल्लो समय तपाईँले बोल्दै आउनुभएको किशोर खतिवडा र लक्ष्मी गदालको विषयमा हिजो मात्र आएर फेरि एउटा नयाँ मोड ल्याएको छ होइन।
हजुर हजुर
जुन महिला अधिकारकर्मी हुनुहुन्छ सृजना वाग्ले, उहाँले चाहिँ चलचित्र सङ्घमा उजुरी दिनुभएको छ।
हजुर हजुर।
के लाग्छ हरिजी तपाईँलाई?
अब मलाई जहाँसम्म लाग्छ यो उजुर गर्ने बाजुर गर्ने दुनियाँ कुरा गर्न आवश्यक छैन। लगभग लगभग सर्ट आउट भइसक्यो उनीहरूको जेसुकै छ, हाम्रो त्यो सरकार विषय होइन। म बोलेको कारण पनि तपाईँले भर्खर एउटा उठान गर्नुभएको थियो, हरि उदासी चाहिँ त्यो त राष्ट्रिय लेभलमा कुरा गर्ने अथवा त्यसमा खण्डन गर्ने व्यक्ति आज आएर चाहिँ एउटा श्रीमान श्रीमती केसमा बोल्दैछ भनेर तपाईँलाई त्यो भान भइरहेको महसुस भएर होला तपाईँले मलाई यो भन्नुभएको। म कुनै श्रीमान श्रीमती विषयमा बोलिरहेको होइन अथवा कुनै लिभिङ टुगेदरको विषयमा बोलिरहेको पनि होइन। म चाहिँ किशोर खतिवडा भनेको समग्र चलचित्र जगतमा चाहिँ इन्भल्भ भएको व्यक्ति, उहाँ एउटा नायक भइसकेको व्यक्ति होइन। उहाँको पर्सनल कुरा मात्र नभएर सिङ्गो चलचित्र जगतमा नै एउटा बदनाम भइरहेको अवस्था, चलचित्र जगतमा उथलपुथल भइरहेको अवस्था, त्यो हिसाबले मेरो इन्डस्ट्रीभित्र रिङभित्र आयो र यो भाइब्रेसन म पनि भएर मलाई पनि कमायो, म पनि कम्पनमा म पनि परेँ होइन। त्यस किसिमले मात्रै बोलिरहेको, नत्र म बोल्न जरुरी पनि ठान्दिनँ। यो सिङ्गो इन्डस्ट्रीलाई चाहिँ एउटा भयो। र अहिले आएर कता कता उहाँहरू एउटा सिन्डिकेट लागु भएको जस्तो कुनै मिडियामा गएर बोलिरहनु भएको छ, उहाँहरू लक्ष्मी गदाल र किशोर खतिवडा कतै बोलिरहनु भएको छ, अरू कुनै मिडिया पनि देखेको छैन मैले, केही सीमित मिडियाहरूमा उहाँ बोल्नुभएको छ उहाँहरू दुईजना। र त्यो मिडियाले चाहिँ भन्दै थियो सर्ट आउट हामी गर्दैछौँ, अब किन बेकार यो किचल गर्नु पऱ्यो, मिलन भएको राम्रो भनेर हामी सर्ट आउट गर्ने भनेर ती मिडियाहरू लागिरहेको अवस्थामा, त्यो अवस्थामा अहिले फेरि वाग्ले जुन वाग्ले जानुभएको छ होइन, मलाई जहाँसम्म लाग्छ उहाँ हिँडिरहन डुलिरहन जरुरी छैन। उहाँलाई लागेको होला अब आफूले गल्ती गरेको छैन भने आफूले केही आफ्नो त्यहाँ चाहिँ एउटा चाहिँ नखाएको विष लाग्दैन, चाहिँ खाएको विष पो लाग्छ भन्ने एउटा नेपाली उखान छ भनेपछि उहाँले त्यो बार्गेनिङ गर्नुभएको रहेनछ, 10 लाखको बार्गेनिङ गर्नुभएको रहेनछ भनेदेखि उहाँ किन विभिन्न सङ्घ संस्थामा धाउने, दुनियाँ चाहिँ बाजी चाहिँ त्यो चाहिँ मिडिया बाजी गर्न जरुरी नै ठान्दिनँ म। अब उहाँ पनि सबै आफ्नो बाटो लगाइसके, उनीहरू आफ्नो बाटो लगाइसके, आफ्नो थानको लगाइसके भनेपछि अब वाग्ले चाहिँ किन जरुरी चाहिँ त्यो चाहिँ भयो, त्यो त कोट्याइरह्यो भने गनाउँछ, कोट्याउन हुँदैन, कोट्यायो भने गनाउँछ।
तर कोट्याउने काममा चाहिँ जुन एउटा नेपाली ठेट उखान छ नि हरि सर, आयो पात गयो पात, पातको निम्ति चाहिँ किन वाद विवाद होइन, त्यस्तो हुनुपर्ने ठाउँमा चाहिँ हरि उदासी जस्तो मान्छेहरूले चाहिँ यहाँ विवाद खडा गरे कि कोट्याए धेरै भने।
हजुर, के को बात हो? कसरी? मैले त कोट्याएकै छैन नि, तपाईँहरू क्यामेरा तेर्सनुहुन्छ, प्रश्न सोध्नुहुन्छ नि, त्यही अहिले कुनै राष्ट्रिय लेभलका कुराहरू गर्नुहोस् न, यहीँ पनि मैले अघि उठान पनि गरिदिएँ, त्यतैतिर गएको भए हुन्थ्यो होइन, कोभिडका कुरा गर्नुभएको हुन्थ्यो होइन। अनि यो प्रश्न मैले गरेँ, प्रश्न तपाईँ कोट्याउने होइन, तपाईँ कोट्याएर मलाई सुँगाउनु खोज्ने होइन,
त्यसमा बुरुक बुरुक उफ्रिँदै हरि उदासी थप्ने।
अनि हो, अनि तपाईँ कोट्याउने होइन, कोट्याएको मैले होइन नि त। यो कुरा गर्नुहोस् त, लक्ष्मी गदाल किशोर खतिवडाको कुरा गर्नुहोस् न, त्यो धरहराको कुरा किन गरेको भनेको भए हुन्थ्यो। मैले त अझ धरहराको कुरा ल्याएर जोडेको छु नि त होइन, त्यो कुरा नगर्ने। कोट्याउने त तपाईँहरू हो के होइन, यता नि कोट्याउनु भएको छ, उता नि कोट्याउनु भएको छ, यता नि कोट्याउनु भएको छ होइन,
होइन, कसरी भयो कि हामी हरि उदासी जहाँ बुरुक बुरुक उफ्रेर बोलिराखेको छ उसकै भ्यू यहाँ लाख लाख जान्छ, अनि हामीले चाहिँ कसरी कोट्याउने के?
नकोट्याउनु फेरि त्यसलाई कोट्याउनु।
पछिल्लो समय किशोर खतिवडाको जुन एउटा अन्तर्वार्ता आएको छ, तपाईँले पनि हेर्नुभयो होला, ऊ बेला लिभिङ टुगेदर भनेपछि पक्कै पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ होइन?
हजुर, हजुर हजुर हजुर।
अहिले चाहिँ लक्ष्मी बहिनी भनेर सम्बोधन गर्नुभएको छ नि, के भन्नुहुन्छ हरि सर?
अब नेपालमा बहिनी दिदी र बाउछोरीको काण्डहरू धेरै आएका छन् होइन।
अँ
हिजोको दिनमा पनि कसैका बाउछोरीको काण्ड आएका थिए हिजोको दिनमा होइन।
अँ अँ
अब हिजो दिन लिभिङ टुगेदर भएपछि बहिनी कसरी बहिनी बहिनी भन्ने लक्ष्मी बहिनी भन्ने त्यहाँ चाहिँ हुँदै हुँदैन।
अँ
बहिनीसँग लिभिङ टुगेदर हुन्छ?
अँ योभन्दा अगाडि पनि तपाईँले यो बहिनीको विषयमा एउटा रोचक कुरा थप्नु भएको थियो तपाईँले होइन, उत्थान गर्नुभएको थियो बैना मारेकोलाई चाहिँ।
हुँदैन होइन होइन। अँ बहिनी होइन बैना भनेको थिएँ मैले होइन, बैना मार्केटलाई बैना होइन।
त्यो अँ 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 अँ
यो त बैना होइन, काम कुरो खत्तम भइसकेपछि कसरी बैना हुन्छ? यो त बैना हुँदै हुँदैन त। यो त झन् अब यो त रिजल्ट आइरहेछ, अब के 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 भनेर आइरहेछ नि त। उहाँ चाहिँ ती तिनवटा एबोर्सन गरेको त रिजल्ट आइसक्यो, कहाँ बैना हुन्छ?
अँ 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 अँ
बैना मारेको त होइन नि त, यो त रिजल्ट आइसकेको कुराहरू होइन, यावत कुराहरू जेसुकै होस्। अब किशोरजीलाई म अर्को एउटा सुझाव दिन के चाहन्छु भने भर्खर उहाँले रजतपटमा गएर बोल्नु भएको रहेछ होइन।
अँ हेर्नुभयो नि मजाले भन्नु।
जस उहाँले दिएका अभिव्यक्तिहरू ठिक होलान्, तर ती अहिले किशोरजी यसरी खुल्लेआम यसो ढङ्गले तत्कालै यो बोल्ने बेला भइसकेको छैन होला।
अँ
पीडा अब छविबालाई एउटा पीडा छ, छविबालाई होइन, छविबाको पीडा फोटोकपी उसलाई भएको छ।
अँ अँ अँ
अब छविबासँग सम्पत्ति टन्नै होला, उसँग नहोला, तर एउटै पीडा भएर ऊ त्यो पोख्ने ठाउँ नपाएर पोखेको हुनसक्छ होइन।
अँ अँ अँ
तर खैर जेसुकै होस् किशोर खतिवडाको काण्ड लगभग लगभग सर्ट आउट भइसकेको अवस्था छ कि। यतिकै भनेपछि वागले बुर्लुक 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 उफ्रिनु भइरहेछ कि, यो उफ्रिँदा फेरि फेरि चाहिँ अन्यत्र अप्ठ्यारो हुनसक्छ कि। बरु उहाँले पनि जेसु
होइन, उहाँले त अनि केस गर्नुभएको छ त, मुद्दा जे होस् दिनुभएको छ त उजुरी।
यहाँ उजुर बाजुर भन्ने कुरो यस्तै हो हेर्नुहोस्, एउटाले गर्छ, अर्कोले उजुर हाल्छ, अर्कोले के हुन्छ यी कुराहरू। उजुर त्यही 10 लाखमा होइन त, होइन 10 लाखको विषयमा हो नि। भनेपछि अब यो कुरा सकिसक्यो, यो कुरा उठान भएकै छैन। यो कुरा हो यताबाट यो तताइयो भनेदेखि 10 लाख मागेकै हो भन्ने खालको एभिडेन्सहरू यहाँ खडा गरेर
होइन, त्यो एभिडेन्स भएन भने त सृजना वाग्ले पनि निर्दोष छ नि त, उसको पनि त चरित्र हत्या भयो नि त।
एभिडेन्स भोलि कसैले पनि केही कुरा बोल्दाखेरि या तपाईँले प्रश्न सोद्धा होस् या मैले एन्सर दिँदा होस्, कुनै पनि कुरामा एभिडेन्स चाहिन्छ। बिना प्रमाण कसैलाई पनि आरोप गर्न पाइँदैन, गाली गलौज गर्न पाइँदैन, कसैको चरित्र हत्या गर्न पाइँदैन। अब मैले बुझेअनुसार यहाँ चाहिँ अब एभिडेन्सहरू उहाँहरूले पनि के के गर्दै हुनुहुन्छ कुनै थाहा छैन होइन, तर पनि कोट्या पनि गराउँछ भने जस्तै होइन। चरित्र हत्या त यहाँ कस्ता कस्ता अहिले त्यसो भन्नुहुन्छ भने शेरधन राईलाई के भन्नुहुन्छ तपाईँ? मुख्यमन्त्री भइसकेको मान्छेलाई बालिका खड्काको कुरा ल्याएर अहिले चाहिँ बालिका खड्का स्वयंले गर्दाखेरि के शेरधन राईको चरित्र हत्या होइन? होइन ल भन्नुहोस् न।
अँ
यदि बालिकाको कुराहरू यहाँ त मैले त बालिकाको विषयमा पनि केही कुराहरू बोलेको छु, तपाईँले हेर्न सक्नुहुन्छ होइन, मैले बोलिसकेको छु। भनेपछि एउटा मुख्यमन्त्री भइसके पछाडि हिजोको दिनमा उहाँहरूको के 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 चाहिँ भयो, चाहिँ बसाइ भयो, के के भयो, उनीहरू बिच के के सम्बन्ध भयो होइन, हरेक कुरा।
अँ
सबभन्दा ठुलो कुरो यहाँ त मन मिलुन्जेल चाहिँ अनौठो हुँदो रहेछ।
अँ
जब मन मिल्न छोडेपछि त्यत्रो लङ टाइम भइसकेपछि बालिकालाई त्यति बेला थानको मुन्को लाउनु लाग्थेन होला अथवा लाउनु पर्थ्यो होला। अहिले आएर एउटा चरित्र हत्या गर्ने काम शेरधन राईको पनि त भएको छ त।
अँ
एउटा मन्त्री जस्तोको यहाँ चरित्र हत्या गरिन्छ भनेदेखि
होइन होइन हरिजी, तपाईँले चाहिँ अहिलेसम्म बोलिराख्नु भएको कुराहरूमा यो पुरुषको मात्रै पक्ष लिनुहुन्छ, के छ के यसमा चाहिँ महिला मात्रै दोषी देख्नुहुन्छ? यो तपाईँको चस्मा दोषी हो कि जस्तो लाग्छ।
मेरो चस्मा दोषी कहिल्यै हुँदैन। तपाईँले सोध्नुभयो होला यो कालो चस्मा लगाएपछि जहाँ हेर्दा नि मिल्छ भन्ने सोध्नुभयो होला। तपाईँकै क्यामेरामा हेरिरहेको छु, तपाईँको दायाँ बायाँ कहीँ पनि हेरिरहेको छैन, तपाईँको सँगै बसेका महिला सहकर्मीको पनि मैले त्यहाँ पनि हेरेको छैन, याद गर्नु होला होइन, त्यसो होइन, त्यसरी होइन।
लक्ष्मी गदाल निर्दोष छन्, किशोर खतिवडा दोषी छन् निर्दोष छन्, लक्ष्मी गदाल नै दोषी हुन् भन्ने कुरा नि गर्नु।
अनि निर्दोष दोषीका कुराहरू एक पक्ष लिएर मैले त्यो ढङ्गले बोलेकै छैन। पहिला मैले के मेरो आवाज हरेक ठाउँमा, चाहे सुन्नुहोस् न मेरो होइन त्यो त गहिराइसँग बुझ्नुपर्छ।
तर डिप्लोमेटिक तरिकाले बुझ्ने हो भने त त्यसरी बुझिन्छ नि।
जसले स्टडी गरेको छ, जसले अध्ययन गरेका छ, कुनै पनि कुरा एजुकेसन बिना त्यसको चिरफार गर्न सकिँदैन। जसले त्यो चाहिँ अब भन्दाखेरि फेरि अब चाहिँ आफूले आफूलाई मात्रै ठुलो मान्छे जस्तो पढे लेखेको व्यक्तिले बोल्ने भाषा र नपढेको मान्छेले बोल्ने भाषा डिफ्रेन्स हुन्छ। नपढेको व्यक्तिलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ होइन, घोटेरै प्याउन सकिँदैन। यी कुरा त आफ्नो ठाउँमा छन्। तर पनि एउटा सरस्वती हेर्दा मैले के भन्न खोजेँ भने हरेक प्रसङ्गमा म त लोग्ने मान्छे हुँ, म आकाश छ धरती छ होइन चाहिँ छ नि त, जस्तो कहिले पनि हामीले चाहेर पनि त्यो आकाशलाई तल पार्न सक्दैन र धरती माथि लान सक्दैन, प्राकृतिक कुरा हो कि।
म त लोग्ने मान्छे हो, लोग्ने मान्छेकै सपोर्ट गर्नुपर्छ भनेर।
सुन्नुहोस् न, त्यो होइन, जस्तो होइन मैले के भन्न खोजेँ भने मैले चाहेर पनि बच्चा पाउन सक्दिनँ नि त, म सक्दिनँ होइन। महिलाले पक्कै पनि ती महिलाले बाली बनाउन सक्दिनन् होइन, लोग्ने मान्छेले बाली बनाउन सक्दिनन् होइन। अब यो कुरा अब यसरी बुझ्नु होला होइन, त्यसरी। अनि मैले के भन्नु हुन्छ, हरेक कुरा सचेत हुनुपर्ने चाहिँ अलिकति महिला सचेत हुनुपर्ने हुन्छ होइन।
अब यो
पुरुष 10 कदम अगाडि बढ्छ भने महिला 10 कदम चाहिँ पछाडि हट्नुपर्छ कि यो मामलामा।
यो तपाईँको भनाइलाई नै अहिले आधार मान्ने हो भने नेपालमा महिलाहरू चाहिँ कहिलेसम्म कि सजग भइरहने आफै 10 कदम अगाडि पछाडि?
हजुर, महिलाले त यहाँ हुने हुनामी डम्फु बजाइसकेको छ नेपालमा, डम्फु बजाइसक्यो महिलाले जति ढ्याङ्ग्रो ठोकिसके, ए ढाङ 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 ठोक्ने, ढ्याङ्ग्रो ठोक्ने होइन। अनिखेरि मन मिलिन्जेल चाहिँ जे पनि हुन्छ जसो पनि हुन्छ, मन मिल्न छोडेपछि यसो गरे अनि त्यसलाई ल चौकीमा निवेदन हालिदियो, ल तान्दै गर्छ, रबड ताकेर हान्छ अरे कि। हिजो जयकिशनले भन्दै थियो, ऊ पनि परेको रहेछ होइन। मलाई पनि त्यस्तै केसमा म परेको थिएँ, प्यान्ट खोल भनेर महिला प्रहरीले, हेर्नुहोस् त महिला प्रहरी छ अरे पुरुष पनि छ अरे, प्यान्ट खोल भनेर प्यान्ट खोलेर, प्यान्ट खोलेपछि ताकेर रबडले हान्यो भन्छ, रबडले हानेर।
हरि उदासीलाई चाहिँ यो घटना परेको छ।
होइन, मलाई किन पर्ने, मलाई त्यस्तो चाहिँ खोल्नु पर्ने स्थिति नै हुँदैन होइन, मलाई त्यस्तो चाहिँ गर्नु नै छैन होइन, मेरोमा त्यस्तो काण्डै आउँदैन, मलाई किन चाहिँ पर्छ, मलाई पर्दैन होइन।
हरिजी, अब जुन कुराहरू अहिले आइराखेको छ, भइराखेको छ, बेला बेला यस्तो कन्ट्रोभर्सीहरू आउँछ कलाकारदेखि लिएर होइन, विभिन्न व्यक्तित्वहरूको पनि होइन।
बजारमा आएर हजुर हजुर हजुर
अनि यसमा चाहिँ तपाईँको बुझाइ होइन, जुन पीडित पीडक दुई पक्ष नै भएर यसरी आइराखेका हुन्छन् अथवा केही मनमुटावको कारण के छ तपाईँको बुझाइमा चाहिँ?
हजुर होइन, केही मनमुटावका हुनसक्छ। जस्तो तपाईँका यस्ता खालका घटनाहरू त अझ मैले देख्छु गाउँ गाउँमा चाहिँ हुनसक्छ है, जहाँ शिक्षा पुगेको छैन, जहाँ अँध्यारो छ, त्यहाँ महिला शोषित छिन्, पीडित छन्, त्यो पुरुषवाद त्यहाँ छ, त्यहाँ महिलालाई दबाइराखेको छ, जाँड खाने, रक्सी खाने, आउने, पिट्ने होइन, झिझो लगाउने होइन। अब श्रीमतीका चाहना विरुद्ध जाँड खाएको भए चाहिँ जाँड खाएको अवस्था पनि श्रीमतीसँग यौन हिंसा गर्ने भन्छ, श्रीमतीमा पनि त चाहना हुनु पऱ्यो नि त होइन। जाँड खाएको चाहिँ यहाँ डुङ डुङ गनाएर श्रीमतीसँग चाहिँ भन्दा त्यो श्रीमतीलाई पनि सहज त हुँदैन नि त, त्यो अप्ठ्यारो हुन्छ नि त, त्यो उसले प्रतिकार गर्न सक्दिनँ होइन, ऊ श्रीमती हो होइन, प्रतिकार गर्न सक्दिनँ। ती चिजहरूले चाहिँ हामी शोषण भन्छौँ अथवा ती कुराहरूमा चाहिँ भइरहेको छ। अब त्यहाँ ती कुरामा उन्मुक्ति पाउँदैन त्यो महिलाले, एकदम बिचरा त्यो बोल्न पनि सक्दैन। त्यति बेला यी महिला अधिकार कर्मीहरू कहाँ जान्छन्, सृजना वाग्लेहरू कहाँ जान्छन् होइन? यो र पछिल्लो समय एउटा कुरा चाहिँ म भन्छु है, जति पनि महिला अधिकार कर्मीहरू आउनु भएको छ गभर्मेन्टको अथोरिटीबाट होइन नि त, आफै आफै महिला अधिकार कर्मी हुन्छ भने होइन, उहाँहरू त मिडिएट बन्न सक्नुहुन्छ है। कुनै पनि महिला अधिकार कर्मीले प्रशासनसम्म पुर्याउन सक्नुहुन्छ, प्रशासनसम्म लगिदिन सक्नुहुन्छ, उहाँको रोबरमा प्रशासनमा लडाइँ हुनसक्छ, त्यही विषयमा छलफल हुनसक्छ, त्यही विषय। तर उहाँहरू नै सर्वेसर्वा, उहाँ न्याय दिने होइन, उहाँले मिलाउने होइन,
तर लग्न त खोज्नु भयो नि त लक्ष्मी गदाललाई सिर्जना।
बुझ्नु भएन? होइन, उहाँ नै सर्वेसर्वा होइन। अनि उहाँले त एउटा बिहेको पनि कुरा ल्याउनु भएको थियो नि त, बिहे गराइदिनु उहाँ कुनै पनि उहाँले स्वीकार्नु भएको छ। मैले भद्रकाली मन्दिरमा मैले गरेको चुरा मैले किनिदिएको, लेङ्गा उहाँले ल्याएको, यावत कुराहरू होइन
होइन, त्यो त सरस्वती बिहे हुने अवस्था आयो लक्ष्मी गदालसँग, केही पनि नभएपछि एउटा मानवताको धर्म पनि हुन्छ नि।
हुँदै होइन। कसरी हुन्छ किशोर होइन, मैले किशोर खतिवडालाई फोन गएकै छैन, मैले उसलाई सोधिसकेँ, आएकै छैन होइन। उसले त नम्बरै चेन्ज गरेको थियो वास्तव भन्ने हो भने, अझै किशोर खतिवडाले नम्बरै चेन्ज गरेको थियो होइन, त्यस कारण उसलाई फोन गएकै छैन, आएकै छैन। भनेपछि यी खालको कुरा। अनि त्यो होइन त, बिहे गर्ने त त्यस्तो खालको बिहे त्यहाँ हुँदैन। साँच्चै उहाँहरूले बिहा नै गराइदिने हो भने त्यही कुरालाई किशोर खतिवडा समातेर लक्ष्मी गदालाई समातेर कोर्टमा पुर्याउनु पर्थ्यो, कोर्ट म्यारेज गर्नु पर्थ्यो, अदालतमा गएर अदालती म्यारेज भएको भए त्यो परिपक्व हुन्थ्यो। भद्रकालीको म्यारेज परिपक्व हुँदैन। यहाँ तपाईँ कुरा गर्नुहुन्छ, यहाँ दुईवटा बच्चा पाएको महिला वैधानिक रूपमा उनले चाहिँ श्रीमती बनेर एउटा प्रमाण भेट्ने बिहा दर्ता भएन भनेदेखि ती महिला वैधानिकता हुन्न। दुईवटा बच्चा पाएको त वैधानिक हुँदा हुन्न भनेपछि अब यो लिभिङ टुगेदरमा बसेको कुराले कसरी वैधानिकता हुन्छ? लिभिङ टुगेदर त आफ्नो खुसीले बस्ने हो, राजी खुसी हुने। जस्तो त्यत्रो लङ टाइमसम्म लिभिङ टुगेदर बसेपछि कम्तीमा नि सिन्दुर हाल्नुपर्ने अथवा बिहे गर्नुपर्ने अथवा वैधानिकता पाउनुपर्ने, बिहे दर्ता हुनुपर्ने यावत कुरामा त अहिले आएर होइन नि त, त्यति बेलै हुनुपर्थ्यो होइन। अब चाहिँ मोज गर्ने बेला आँखा चिम्म गरेर सन्चो मानेर मोज गर्ने होइन, अनि अहिले आएर छरपष्ट गरेर दुनियाँलाई दुःख दिने, हरिदासी बोल्नु पऱ्यो, बकबक गर्नु पऱ्यो, मुख दुख्ने गरी होइन। तपाईँलाई थाहा छ त, यो कान कोट्याउँदाखेरि त्यो रगत आउने कुरा सोचेको हुन्न, यत्रो ठेडो कानमा ए घोच्यो घोच्यो, आँखा बन्द गरेर घोच्यो, लास्टमा त कानबाट रगत आइरहेको हुन्छ कि, थाहै हुन्न त्यो त पनि थाहै नपाउने कि, सन्चो भएला थाहा नपाउने होइन, मस्तै आँखा बन्द गरेर सन्चो मान्ने, अनि कान त्यो सिन्का निकाल्दा त कानबाट रगत आइसकेको हुन्छ कि, यो कुरो थाहा हुँदैन, रगत आइसके पो बल्ल थाहा हुन्छ, अनि उपचारतिर जाने।
हरिजी, हरिजी, अन्तिममा छ हामी जुन सृजना वाग्लेले चाहिँ किशोर खतिवडा विरुद्ध मुद्दा दायर गरे, जहाँ चाहिँ किशोर खतिवडालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने कुराहरू छ, किशोर खतिवडालाई सजाय हुने कतिको देख्नुहुन्छ?
हजुर भन्नुहोस्। हजुर, अब यस्तो छ, यो कुरा यो एउटा पानीमा के भएको भन्ने एउटा नेपाली उखान छ कि, एउटा भन्न अब कस्तो अप्ठ्यारो, पानीमाथि ओभान भन्दा नि अर्को एउटा छ, भोरेर आवाज आउँछ क्या पानीमा, दर्शकले बुझिसक्नु भएको छ होइन।
यो बुझिसक्यौँ हामीले, दर्शकहरूले बुझिसक्नु भएको छ।
यो काण्ड यस्तै हो होइन। अब यिनीहरू सर्ट आउट भए, यताउति गऱ्यो, अँगालो हाले, मायाप्रीतिको लभ फेरि फेरि दोहोरिरहेको छ उनीहरूको।
त्यहाँ गयो एउटा सीमित मिडियामा गएर लक्ष्मी गदाल र किशोर खतिवडाले अँगालो हालिसकेका छन्, I love you भनिसकेका छन् होइन। अब दुनियाँको टाउको दुखाउनु मेरो पनि टाउको दुख्नु पनि जरुरी रहेन अब होइन। अब त्यसमाथि अब सृजना वाग्लेको कुराहरू आए। अब त्यहाँ उनीहरूको वाद विवादको कुरा दुईवटा कुरा रह्यो। एउटा 10 लाख मागेको कुरा चाहिँ त्यो कुरा आइरहेको, उसले 10 लाख मागेकै छैन भन्ने कुरा। अब उनीहरूलाई जुत्छन् कि यो हामीलाई टाउको दुखाएको विषय रहेन, हरिदासलाई टाउको दुखेको विषय छैन। अब कसले गल्ती गरेको छ, कसले कालो खाएको चाहिँ अँगार खाएको छ त्यसले कालो निकाल्छ, कसले विष खाएको छ त्यसले भमिट गर्छ होइन। त्यो कुरा मागेको हो भने सृजना वाग्ले भमिट गर्नुपर्ने हुन्छ, विष भमिट गर्नुपर्ने हुन्छ, मैले गल्ती गरेको कुरा। मागेको होइन भने जसले आरोप लगाएको छ उसले चाहिँ विष भमिट गर्नुपर्ने हुन्छ, चाहिँ ती कुराहरू हुन्। त्यस कारणले मलाई त जहाँसम्म लाग्छ यो सृजना वाग्ले पनि यो बदनाम भयो मेरो भनेर बकबक गर्नुभन्दा पनि चुप लगाएर घर आएर आनन्द चाहिँ सुते, खाना खाएर मजाले सुते भए दुनियाँको टाउको दुखाउनुभन्दा घर आएर दाल भात तरकारी अचार के के छ मजाले खाने, घर आएर सुत्ने के घपलक्क सुत्ने, त्यो टेन्सन न लक्ष्मी गदाल न किशोर खतिवडा आनन्द सुतेको भयो त्यो। अब बदनामको कुरा गर्ने भए त यहाँ त कस्ता कस्ताको राजा महाराजाको बदनाम हुन्छ नि यार होइन। हिजो कुरामा राजा महाराजाको बदनाम भएको छ। मैले भर्खर भर्खर शेरधनको कुरा पनि जोडेँ, उहाँ त चाहिँ कहाँ सृजना वाग्ले, कहाँ चाहिँ एउटा चाहिँ मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री, त्यस्तो मुख्यमन्त्रीसँग त नाम जोडेर तर त्यो बालिका खड्काले नाम त्यो मुख छोडेको हेर्नुहोस् त, ती कुराहरू मुख छोडेको तपाईँ भिडियो हेरिरहनु भएको छ भनेपछि के के यो कुरा बदनाम भएको होइन त। हो भनेपछि यस्ता बदनामको कुराहरू घाममा सुकाइदिएर चुप लाएर अब यो कुरा चाहिँ एउटा कोट्याइराख्नुहुन्न। जति कोट्यायो त्यति गनाउँछ होइन, जति कोट्यायो त्यति गनाउँछ, जति खोतल्यो त्यति गहिरो हुन्छ। त्यस कारणले यी गहिराइमा लाग्नुभन्दा बरु सबै अब यो च्याप्टरै क्लोज गरेर बेकार यो च्याप्टरले गर्दा चलचित्र क्षेत्रको पनि नाम आउँछ। यो हाम्रो इन्डस्ट्रीको नाम बिकाउने, नाम मुछ्ने काम गरिरहनु भएको छ सृजनाजीले पनि के। उहाँले चलचित्र कलाकार भनेका यस्तै हुँदो रहेछन्, यस्ता चाहिँ खालका हुँदो रहेछन् भनेर उहाँले पनि पटक पटक बोलिरहनु भएको छ होइन। त्यस कारणले यी कुराहरू बेकार भोलि कलाकार सङ्घबाट फेरि हामीले मुद्दा हाल्नुपर्ने हुन्छ। कलाकार क्षेत्र किन?
यसैमा किशोर खतिवडाले चाहिँ भन्नुभएको छ होइन, यस्ता महिला अधिकार कर्मीहरूको ढाडमा म भाटा भाँच्छु भन्ने कुराहरू पनि गर्नुभएको छ कि सम्भव होला त तपाईँ?
हजुर होइन, मेरो जेसुकै होस्, मैले अघि नै भनिसकेँ, मैले इन्डिङ गरिसकेको छु होइन। जसले गल्ती गरे, जसले विष खाएको छ उसले भमिट गर्छ होइन। यो कुरा सरकारको विषय रहेन। र मेरो इन्डस्ट्रीलाई हिजो आजै इन्डस्ट्रीमा खलल आएको कारणले गर्दा हरिदासी बोलेको हो, भोलि यसैको फेरि बदनाम गरेर नाम दियो भने त मैले पनि त रिट हाल्नुपर्ने हुन्छ नि त भोलि होइन।
यसको मतलब
मिल्यो होइन। उहाँ किशोर, मेरो सृजनाजीलाई मेरो आग्रह, तपाईँ किशोर खतिवडाको नाम लिनुहोस्, लक्ष्मी गदालको नाम लिनुहोस्, मलाई यसो गरेँ भनेर। तर कलाकारहरू भनेका यस्तै हुँदो रहेछन्, कलाकार यस्तो हुँदो रहेछ, प्लिज यो चाहिँ नभन्नु ल, फेरि मैले रिट हाल्नुपर्ने हुन्छ कलाकार क्षेत्रबाट, कलाकार उसबाट चाहिँ फेरि मैले रिट हाल्नुपर्ने हुन्छ तपाईँलाई। यी कुराहरू चाहिँ कलाकार प्लिज तपाईँहरूको के के आपसी कुरा थियो, आपसी समझदारी के के थियो, आपसी के के कुराहरू के के थियो, तपाईँहरूका कुराहरू व्यक्तिगत कुरा होलान्। किशोर खतिवडा, लक्ष्मी गदाल तपाईँहरू बिचको के के कुरा हो, मलाई ती कुराहरू केही पनि थाहा छैन। तर यी कुराहरू कसैले पनि, चाहे किशोर खतिवडा हुन्, चाहे लक्ष्मी गदाल हुन्, चाहे चाहिँ सृजना वाग्ले हुन्, तपाईँहरू कसैले पनि चलचित्रको नामै नलिदिनुहोस्, चलचित्र जगतको क्षेत्रको कलाकारहरू नभन्नुहोस् होइन। हरूभन्दा म पनि पर्छु होइन, हामीले त केही बिगार गरेका छैनौँ होइन, हरूभन्दा हरि पनि पऱ्यो होइन।
हरूभन्दा हरि पनि पऱ्यो।
त्यस कारण विभिन्न म मात्रै म लगायत सम्पूर्ण कलाकारहरू पर्नुहुन्छ, सम्पूर्ण इन्डस्ट्री पर्छ। त्यस कारणले इन्डस्ट्रीलाई बदनाम गर्ने काम कसैले नबोल्नु। अब किनभने यहाँ त फेरि अचम्म लाग्दो कुरा छ, यो इन्डस्ट्रीबाट बोल्ने को भन्दा जय किशन बस्नेत र म मात्रै हो कि, दुईजना उफ्रेको छ, हामी कोही बोल्दैन।
जुन कि बलेको आगोमा पेट्रोल खनाइदिए अनि मजाले रमिताएर बसेको छ।
रमिता हेर्ने, अब कलाकार कोही पनि बोल्दैन कि, कोही बोल्दैन, कलाकार किन नबोलेको?
हरि उदासी र जयकिशन बस्नेत पनि पेट्रोल खनाउने त पर्छ नि त।
पेट्रोल खन्यो, हामीले पानी हालिरहेको छौँ, यदि पेट्रोल होइन पानी खनाएको थिएन भनेदेखि अहिले यतिखेर किशोर खतिवडा जेलमा हुनुहुन्थ्यो, बुझ्नुभयो? जेलमा, उहाँ जेलमा हुनुहुन्थ्यो, यहाँ के के गरेर यहाँ के के कुराहरू भइसक्थ्यो कुरो, यसरी बुझ्नु के कुरा बुझ्नु भएन
साथी नायक भएकै कारणले हरि उदासीले अहिलेसम्म किशोरलाई सपोर्ट गरेको मानौँ।
होइन। जस्तो उहाँ पनि एउटा इन्डस्ट्रीको हिसाबले जो सपोर्ट भनेर त्यस्तो सपोर्ट होइन कि यो इन्डस्ट्री बदनाम भयो, बदनाम नहोस् होइन। त्यस कारणले अनि मैले महिला सचिव उनीहरू दुवैजनाको समझदारीमा हिजो त चाहे लिभिङ टुगेदर होस् चाहे जेसुकै होस् होइन, हरेक कुरा उनीहरूको सम्बन्ध जे भयो हिजोको समझदारीमा त हो नि, जबरजस्ती त होइन होइन, जबरजस्ती होइन। त्यस कारणले यी समझदारीमा भएका कुराहरू किन बाहिर बकबक गरेर किन बाहिरसम्म किन आयो भन्ने कुरामा यो अर्थमा चाहिँ महिला सचेत हुनु पर्थ्यो भनेर मैले लक्ष्मीलाई चाहिँ अलिकति चाहिँ 99% तिम्रो गल्ती भयो, 1% पनि गल्ती गर्यो भनेर मैले यो अवस्था चाहिँ भनेको। र बिचमा आएर फेरि महिला अधिकारकर्मी जोडिनु भएको छ, कसरी जोडिनु भयो उहाँहरू, कसरी जोडियो होइन, लक्ष्मी गदालसम्म यो कुराहरू कसरी आयो? लक्ष्मी गदाल त अहिले एउटा कुरो गर्यो, भोलि अर्को कुरो, पर्सि अर्को कुरो गर्यो होइन। उहाँ यो इन्डस्ट्रीभित्रको मान्छे पनि होइन, उहाँलाई केही प्रब्लम पनि पर्दैन होइन। त्यस कारणले तर यो धाराशाही चाहिँ हामीलाई प्रब्लम चाहिँ पर्छ, हाम्रो इन्डस्ट्री र कलाकारिता, सिङ्गो कलाकारिता जगत कलाकार र इन्डस्ट्रीलाई चाहिँ यसरी भाँजो हाल्ने काम चाहिँ र बदनाम हुने काम चाहिँ गर्नु भएन।
बिल्कुल। अन्तिममा हरिजी, तपाईँमाथि लागेको आरोपहरू, सामाजिक सञ्जालदेखि कमेन्टमा लागेको आरोपहरू जस्ताको तस्तै सोध्न चाहन्छौँ, अनुमति दिनुहुन्छ नि?
हजुर भन्नुहोस्।
जतिखेरदेखि तपाईँले बङ्गरा झार्छु भन्ने भन्न थाल्नुभयो नि, त्यसपछि तपाईँलाई राष्ट्रिय गुन्डा भन्न थाल्यो।
हजुर,
हरि उदासी राष्ट्रिय गुन्डा हो?
होइन, अन्याय र अत्याचारको लागि राष्ट्रिय गुन्डै हो म। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, होइन होइन, म पर्दामा हिरो हो, पर्दामा नायक हो र पर्दा पछाडि पनि तपाईँ नायक नै हो म है।
त्यो त हिरो हुनुपर्ने हो नि त।
के देख्नु भएको छ? दर्शक, कति दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, अनुमान लाउन नसक्नु भएको हुनुहुन्छ। आज म क्लियर के गर्छु भनेदेखि म कुनै पनि विषय, म त्यो गुन्डागर्दी टाइप, म चाहिँ खेलाडी हो, म चाहिँ जानेको छु, म यहाँ म ब्ल्याक बेल्ट हो भनेर बाटो हिँडेको मान्छेलाई ढेस्सा लगाएर मैले न्यु खोजेँ भनेदेखि हेर्नुहोस् म गुन्डा पक्कै हो होइन। तर बाटो हिँड्दा मान्छेले पनि बिचमा अन्याय परिरहेछ, उसलाई अत्याचार परिरहेछ, कसैले उमाथि शोषण गरिरहेछ, कसैले दमन गरिरहेछ, यावत कुरामा म चाहिँ कतै चाहिँ त्यो अन्याय भएको ठाउँमा, अत्याचार भएको ठाउँमा मेरो उपस्थिति हुन्छ नि, के त्यसलाई गुन्डा भन्नुहुन्छ तपाईँहरू? जहाँ अन्याय र अत्याचारहरू पिल्सिरहेको ठाउँमा मेरो उपस्थित भएर त्यहाँ दुई चार कुरा गरेर त्यसलाई म बङ्गरा खुस्काइदिन्छु मैले भन्दाखेरि के म गुन्डा हो? कुन दृष्टिले हेर्नुहुन्छ तपाईँहरू? त्यस कारणले मैले आग्रह गर्छु, म गुन्डा होइन। जसरी पर्दा अगाडिको म नायक हो, पछाडि पर्दा पछाडि पनि नायक नै हो।
अर्को प्रश्न राखेँ तपाईँलाई।
ल भन्नुहोस्।
जुन हरि उदासी चाहिँ शेषनागभन्दा पनि बढी जिब्रो छ भन्ने कुरा गर्नुहुन्छ, 2 जिब्रे 10 जिब्रे भन्नुहुन्छ, जिब्रो देखाउन ठ्याक्कै तपाईँको।
कुन अर्थमा भन्नुभयो तपाईँले? पहिला भन्नुहोस्, अर्थ कुन कुन प्रसङ्गमा?
तपाईँले विगतमा धुर्मु सुन्तलीको रङ्गशाला विषयमा पनि केही समय विरोध गर्नुभयो, त्यसपछि फर्लक्कै पल्टिएर तपाईँले आफ्नो भनाइ चेन्ज गर्नुभयो, त्यस अर्थमा चाहिँ तपाईँलाई
कुनै पनि घटना र काण्डमा हरि उदासीले दुई ढङ्गले कुरा गरेको छैन कुनै पनि विषयमा, र कुनै पनि व्यक्तिको कुरा पनि गर्दिनँ म कहिले पनि, कुनै पनि व्यक्तिको कुरा म गरिरहेको छैन, गर्दिनँ पनि। र त्यसमा पनि मैले तपाईँले नबुझ्नु भएको एउटा कुरा म क्लियर के गर्छु भने, एउटा झार देख्नु भएको छ, लजावती झार भनेको, लजावती झार भनेको यसो छोइदिएपछि सर्लक्क सही पल्टिन्छ। म त्यो व्यक्ति होइन, सर्लक्क पल्टेको होइन कि यहाँ यस्तो भएछ कि यो विकासको काममा हरि उदासी ठुलो बाधक भएछ, पहाड भएछु म। अरू बोलेर केही आपत्ति पर्दैन उहाँहरूलाई, तारा बराल उफ्रेर केही हुँदैन रे, अर्को हाम्रो के भनेर भएको छ नि हाम्रो, खै मलाई नामै भन्न आएन होइन, विभिन्न विशेष गरेर तारा बराल छ होइन, उहाँहरू उफ्रेर केही आपत्ति छैन रे, हरि उदासी उफ्रेपछि उहाँ एकदम ठुलो भूकम्प आउँछ रे, पहाड गज्रिन्छ रे, आकाश गज्रिन्छ रे, बिजुली चम्किन्छ, चट्याङ पर्छ भने जस्तै म बाधक भएछु, ल हेर्नुहोस् न त, ल गर्नुहोस् भनेर मैले छाडिदिएर त्यसमा दुईवटा पोइन्ट बोलेको छु, याद छ कि छैन तपाईँलाई? एउटा पोइन्ट के बोलेको छु भने, तारा बरालजी तपाईँको फाइल क्लोज गर्नुहोस्, विभिन्न व्यक्ति जो बोल्नु भएको छ तपाईँहरू मुख बन्द गरिदिनुहोस् र अब रङ्गशाला कसैले भत्काउँदैन, म पिल्लर हुन्छु।
यसको
हो सुन्नु सुन्नु, म के भन्दैछु, म पिल्लर भएर चाहिँ त्यहाँ बसिदिन्छु र मलाई त्यो त्यहाँभित्र डोजर चलाउनुको लागि यो पिल्लर नागेर जानुपर्ने हुन्छ, यो पिल्लर नाग्ने हिम्मत कसैको हुने छैन। यदि इभन भोलि त्यस्ता खालका घटना चाहिँ कुराहरू आए, रङ्गशाला बनेन, पारदर्शिता भएन र त्यहाँ धेरै घोटाला भयो, त्यहाँ भ्रष्टाचार भयो भनेदेखि फेरि डोजर चलाउने व्यक्ति म हुन्छु र त्यसमा धुर्मु सुन्तली पाडे को को हुनुहुन्छ सुताएर डोजर चलाउने दिन चाहिँ नआओस् भनेर मैले यो शब्द बोलेको हो त।
भनेपछि हरि उदासीको जिब्रो एउटै मात्रै छ अहिले।
एउटै छ, तपाईँहरूले त्यो तपाईँको बुझाइ चाहिँ त्यो गलत भएको हो, मेरो जिब्रो एउटै हो।
अब अन्तिम आरोप है तपाईँमाथि अन्तिम आरोप चाहिँ अब तपाईँमाथि अहिले लागेको जुन किशोर खतिवडा र लक्ष्मी गदालको विषयमा विभिन्न एक्टिङहरू पनि गरेर देखाउनु भएपछि चाहिँ हरि उदासी अब राष्ट्रिय बोका हो भन्ने पनि आएको छ कि के भन्नु?
अन्तिममा तिनपल्ट भनिसक्नु भयो, कुन चाहिँ अन्तिम हो? मैले त भनिसकेँ त, म बोका हो भने त भनिरहेको छु त, म कहाँ खसी हो त? म बोका त हो त। लोग्ने मान्छे कहिले खसी हुन्छ होइन? लोग्ने मान्छे खसी हुन्छ, म बोका हो त होइन? बुझ्नु भएन? अब तपाईँले बुझ्न खोजेको चाहिँ कुरो के त होइन? एउटा लोग्ने मान्छे कुन अर्थले मैले भने, जस्तो सुन्नु भयो भने बाख्रा प्या प्या गरेर आयो भने बोको ठ्या ठ्या गर्छ भनेर मैले भनेको हो कि यो अर्थमा है होइन?
फेरि पनि थाहा
बुझ्नु भएन होइन? त्यस कारणले सबभन्दा ठुलो कुरो यहाँ त पहिला पहिला हुन्थ्यो नि, पहिला पहिला गाईमाथि साँडे चढ्थ्यो, अहिले साँडेमाथि गाई चढ्छ कि, देख्नुभयो होला नि कतै कतै देख्नु भएको छ नि तपाईँले होइन? यो युगसँगै परिवर्तन भयो कि पहिला पुरुषहरूले खोज्नु पर्थ्यो, अहिले महिलाहरूले खोज्छन्। हामी चाहिँ सचेत हुनुपर्छ, हामी सजग हुनुपर्छ। ल भ्याइहाल्छ कि यो महिलाले भ्याइहाल्छ कि भनेर अब भएन भने कति सजिलो छ होइन? अब उसले भनेको मान्यो भने उहाँ निवेदन गइहाल्छ, प्रहरी चौकमा निवेदन जान्छ, म तानिदिनु परिहाल्छ हेर्नुहोस् होइन? ल हरिदासले मलाई चाहिँ बलात्कार गर्न खोजेको थियो, यो त बोका भनेर तपाईँले पनि संज्ञा दिनुभयो होइन? उसले भनेको नमान्नु भने, मानौँ भने पनि भोलि फेरि अंश लिन आउले भन्ने डर हेर्नु, जताततै समस्यै समस्या। त्यस कारणले अहिले पुरुषहरू पीडित छन्, धेरै पुरुषहरू पीडित छन्। महिलाले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, मिलुन्जेल लिभिङ टुगेदर भन्ने, रमाउने, घुम्ने, चाहिँ खाने होइन, आनन्द कानमा सिन्का हाले जस्तो आनन्द मान्ने होइन, जब प्रब्लम आइसके पछाडि पुरुषलाई घिच्याउँदै घिच्याउँदै पुरुष चाहिँ लाने, चौकमा लाने। र अन्त्यमा एउटै कुरा गरिदिन्छु, तपाईँ एउटा श्रीमानले श्रीमतीको चरित्र लस देख्यो, त्यहाँ क्यारेक्टरमाथि शङ्का उब्ज्यो, अब उसले रेड ह्यान्ड नै भेट्यो होइन, बिचरा केही पनि बोल्न सक्दैन। त्यहाँ के हुन्छ, श्रीमान श्रीमती झगडा हुन्छ, झगडा हुन्छ नि रेड ह्यान्ड भेटिसकेपछि होइन, त त यस्तो खालको तमाथि त मैले त दुःख गरेको मेहनत गरेको तैँले चाहिँ यसो गरिस्, त त यस्तो खालको रहेछ भने झगडा सुरु हुन्छ। झगडा सुरु भइसके पछाडि के हुन्छ, त्यो केस कहाँ हुन्छ, प्रहरी चौकीमा पुग्छ। प्रहरी चौकीमा पुगेपछि श्रीमान श्रीमती दुवैलाई राख्छ। अनि प्रहरीले भन्छ यो के को झगडा भन्दाखेरि हेर्नुहोस् मेरो श्रीमती यसो गरी त्यसो गरी त्यसो गरी भनेर उसले सबै भन्छ। मेरो श्रीमती चरित्र यस्तो थियो, एउटा परपुरुष मैले यो देखेँ अथवा यस्तो भयो उसले भनिराख्छ। यसले चाहिँ फेसबुक पनि चलाउँछ, मेसेन्जर चलाउँछ, यो गर्छ त्यो गर्छ भनेर त्यहाँ कुरा हुन्छ। भइसकेपछि त्यो प्रहरीले के भन्छ, अनि उसले श्रीमतीलाई सोध्छ के त हो त भनेर भन्छ, कहाँ हुनु हजुर, मलाई त यसले पिट्थ्यो, जाँड खान्थ्यो, आउँथ्यो, रक्सी खाएर पिट्थ्यो। अब प्रहरीले दुई चड्कन हान्छ श्रीमानलाई, हान्यो त अब अझ त खानु पनि नदिने, पिट्ने पनि, कुट्ने पनि, यस्तो गरेर अझ त त्यस्तो चाहिँ आरोप लाउने श्रीमतीलाई हट भनेर गाली गर्छ। भनेपछि अब सोध्नुहोस् हाम्रो देशको कानुन होइन, नेपालको कन्टेन्टमा हेर्नुहोस् भने सबभन्दा चाहिँ हाम्रो कानुनै उल्टो छ, कानुनी परिपक्व छैन होइन। जाँड खाएर बनाएको कानुन हो कि के हो, कतिखेर कस्ता बुँदा लेखेको हो मलाई केही पनि थाहा छैन। कानुन बनाउने कानुनविदहरूले गलत अर्थ नलागोस्, म कानुनभन्दा माथि जान खोजेको होइन। भनेपछि यस्ता खालका कानुनहरूले गर्दा, यस्ता खालका नियमहरूले गर्दाखेरि आज धेरै पुरुषहरू पीडित हुनुहुन्छ, जो मलाई धेरै कलहरू आउने गर्छ, पीडित पुरुषहरूबाट चाहिँ कलहरू आउने गर्छ। त्यस कारण तपाईँका कानुनहरू, तपाईँका यस्ता कानुनहरू छिटै छिटोभन्दा संशोधन होस्, महिलालाई धेरै अधिकार भयो, यो छाडा भए महिलाहरू भन्न चाहन्छु म चाहिँ।
हस् हरिजी, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much.